एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अरोरा। संसद फाल्गुन 10 गतेसम्मको लागि स्थगित भएको छ। देशको राजनीति दलदलमा फसिरहेको बेला यति लामो समयसम्म संसदलाई स्थगन गर्नुको कारण के हो, आम नेपाली जनता बुझ्न सकिरहेका छैनन्। जनतालाई अत्याउने, जनतालाई देश भड्खालोमा जाँदैछ भनेर नेताहरूले भाषणबाजी गर्ने र देशमाथि ठुलै सङ्कट आइपर्न लागेको जस्तै कोकोहला मचाउने राजनीति वृत्तले संसदलाई स्थगन गरेर जिल्ला दोडाहामा जानुको अर्थ के हो? हामी अर्को तरिकाले पनि बुझ्न सक्छौँ। दलहरू बीच औपचारिक संवाद ठप्प भएको देखिन्छ। संवादको लागि गफ गर्ने, संवाद गर्नुपर्छ भनिरहने, तर संवाद नगर्ने, बोलाइ एउटा गराइ एउटा, गर्न खोजेको के हो? मुलुकलाई यसरी नै अत्याइरहने, मुलुकलाई यसरी नै बन्धक बनाइरहने, मुलुकलाई यसरी नै तर्साइरहने हो। राजनीति नेतृत्व देश र जनताप्रति गम्भीर बन्नु पर्दैन। दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद युवा नेता पेम्बा गुरुङ भोटेजी। त्यसै गरी हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादी फोरम युवा फोरमका सचिव युवा नेता धनबहादुर तामाङजी। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
आज दुईजनालाई मैले चाहिँ दुईजनै आदिवासी जनजातिलाई किन जोडेँ म अलिकति भनिदिइहाल्नु यहाँहरूलाई, किन जोड्नु भयो होला, कौतूहलता होला यहाँहरूलाई। धेरै मधेसका कुराहरू गरियो बिचमा, हामीले मधेसमा समस्या छ, मधेसमा समस्या छ, मधेसमा छ भन्यौँ। त्यसपछि कुरा आयो आदिवासी जनजातिको पनि समस्या छ। एमाले इतरका आदिवासी जनजातिका अगुवा नेताहरूले आदिवासी जनजातिको त्यति ठुलो समस्या छैनन् भनिरहँदा सङ्घीय समाजवादी फोरम लगायतका आदिवासी जनजातिका अन्य सङ्घ संस्थाहरूले आदिवासी जनजातिभित्र पनि असन्तुष्टिहरू छन्, ती विषयवस्तुहरूलाई सम्बोधन नगरिकन यो राजनीति अगाडि बढ्न सक्दैनन् भनिरहँदा आदिवासी जनजाति र मधेसका इस्युलाई एकै ठाउँमा राखेर हेर्दाखेरि कस्तो देखिन्छ र साँच्चीकै वास्तविक समस्या हो वा त्योभन्दा फरक परिदृश्य छन्, यो विषयमा हामी केन्द्रित हुन चाहन्छौँ आजको कार्यक्रममा। म सोध्न चाहे मान्यज्यूबाट, मान्यज्यू, दलका नेताहरूको गतिविधि देशको हितमा छ अहिलेको गतिविधि?
देशको हितमा हुनुपर्छ, नगरी सुख छैन पहिलो विकल्प। दोस्रो कुरा, दलका नेताहरूले गर्ने देशकै लागि हो भने अब तपाईँहरू मिडियाको तर्फबाट हामीले निहाल्दाखेरि उहाँहरूले केही नगरेको देखिए जस्तो मात्रै हो, तर देशकै बारेमा चिन्तित हुनु उहाँहरूको कर्तव्य र चिन्तित भइरहनु पर्ने भएका कारणले गर्दा त्यति पर नेगेटिभ परसम्म जाने र धेरै आशलाग्दो पोजिटिभ हुनुपर्नेको बिचमा छ भनेर भन्छु म त।
अहिले संसद यति लामो समय स्थगन गरेर जनताको सार्वभौम सत्ता, सार्वभौम अधिकार र जनताको बोली बोल्ने संसदलाई स्थगन गरेर जिल्ला दोडाहामा जानुको के औचित्य रहन्छ? देशमा राजनीतिक समस्या छ, तर नेताहरू त आफ्ना पार्टीको समस्या लिएर जिल्ला दौडा गरेको देखियो।
म त्यो कुरा तपाईँको कुरामा म सहमत छु, किनभने अरू बेलाको संसद होइन, यो संविधान जारी भइसकेपछि संविधानसँग जोडिएका थुप्रै ऐनहरू पारित गर्नुपर्नेछ, ऐनसँग जोडिएका थुप्रै कानुनहरू निर्माण यो संसदले गर्नुपर्नेछ। हामीसँग एक वर्षभित्रको म्यान्डेट छ, सङ्घीय के अरे निर्वाचनदेखि लिएर गाउँपालिकासम्मको निर्वाचन एक वर्षभित्र गर्नुपर्ने हामीसँग दायित्व छ। म तपाईँकै प्रश्नसँग सहमति हुँदै मैले हिजो मात्रै पनि हाउसमा बोल्दाखेरि भनेको थिएँ कि यो संसद यस्तो चाहिँ बिजी सेड्युलका बिच चाहिँ यति लामो किन चाहिँ संसद स्थगित गरिँदैछ भन्ने कुराको प्रश्न मैले हिजो पनि उठाएको थिएँ। यसको मेन दुईटा कारण हुन्छ। एउटा, संसदको नेतृत्व गर्ने सम्माननीय सभामुख पनि यसमा सिन्सियर हुनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, त्यो संसद आफैमा बिजनेस होइन, सरकारले बिजनेस दिनुपर्छ र बिजनेसका आधारमा संसद चल्ने भएका कारणले गर्दा यसको मूल दोष चाहिँ सरकार र सत्ता पक्षलाई जान्छ भन्ने मेरो भनाइ हो।
एमाले त्यसको दायित्व बोध गर्नु पर्दैन।
देशको एउटा महत्त्वपूर्ण जिम्मेवारी दल भएका कारणले गर्दा दायित्व बोध गर्नुपर्छ। दायित्व बोध गरेकै कारणले गर्दा एमाले पार्टीका शीर्ष नेतृत्वहरूले नै हिजोदेखि नै भनिरहनु भएको छ, यो बिजी सेड्युलका बिचमा किन चाहिँ संसद स्थगित गरिएको भनेरको आपत्ति जनाइरहनु भएको छ। यो दायित्व बोध भएरै गरे होला जस्तो मलाई लाग्छ।
धनबहादुरजी, तपाईँहरूको पार्टी, तपाईँहरू चाहिँ अहिलेको सरकारलाई बनाउनका लागि मतदान गर्नुभएको थियो, समर्थन गर्नुभएको थियो, सहमति गर्नुभएको थियो।
हजुर हजुर।
संसद स्थगन भएको छ। संसदमा यहाँहरूले भने जस्तै यहाँहरूको मागलाई सम्बोधन गर्नका लागि संशोधन प्रस्ताव पेश भएको छ। त्यो संशोधन प्रस्ताव लावारिस अवस्थामा पुगेको छ। अब अझ पनि कुर्ने बेला छ कि तपाईँहरू अब फरक बाटो लिएर फरक तरिकाले अगाडि बढ्ने तपाईँहरूको योजना छ?
पहिलो त संविधान संशोधन जब संयोगले यहाँ स्टेजमा सँगै भनौँ न एमालेबाट प्रतिनिधित्व गरेर जनजातिकै प्रतिनिधि महासङ्घ महासचिव पछि एमालेबाट मनोनित भएर आउनुभएको छ। हामीले एउटा खालको सङ्घर्ष के का लागि गरेको थियौँ भनेदेखि जति पनि उत्पीडितहरूको जसरी मधेसी जनजाति अनि खसारीभित्रको पनि पीडित र विशेष गरी सिल्वी समुदायकोलाई चाहिँ समेटेर सबैको चाहिँ प्रतिनिधित्व गर्ने प्रतिनिधित्व हुने र सबैलाई चाहिँ समानताको हिसाबले हेर्ने खालको संविधानमा भएन। संविधान चाहिँ एकदमै एकल नस्ले एउटा जातिलाई चाहिँ भाषा, एउटा जाति भाषा र धर्मलाई चाहिँ प्रोत्साहन दिने खालको भयो र अरूमा चाहिँ विभेद गरियो भन्ने कारणले गर्दाखेरि सङ्घर्षमै थियो। र सङ्घर्षकै क्रममा हामीले के आशा गरेका थियौँ भने कम्तीमा पनि माओवादी परिवर्तनको लागि पछिल्लो जनआन्दोलनसँग जोडिएको कारणले गर्दाखेरि केही मुद्दाहरू हामीले चाहेको जस्तो संविधानमा संशोधन गर्ने शर्तमा 3 बुँदे सम्झौताको आधारमा यो सरकार बनेको हो। जब 3 बुँदे सम्झौताको आधारमा संविधान संशोधनको कुरा तपाईँले गर्नुभयो, जबकि संविधान संशोधनको 4 बुँदे जब अहिले प्रस्ताव आएको छ त्यो सङ्घीय गठबन्धनको सहमतिमा आएको होइन। एकल हिसाबले जसले चाहिँ संविधान बनाए उनले चाहिँ आफ्नो अनुकूलतामा यसलाई अलिकति टालटुल गरेर गर्ने प्रवृत्ति मात्र हो।
तपाईँहरू पनि ढुक्क हुनुहुन्न। अहिलेको संशोधन प्रस्तावले तपाईँहरूको मागलाई सम्बोधन गर्दैन।
यो संशोधनले त खासै के संशोधन के अरे सम्बोधन गर्दैन। किन कि त भन्दाखेरि पहिला पनि समानुपातिक समावेशी चाहिँ संविधानमा संशोधन भइसकेको छ भन्ने कुरा हो। समानुपातिक समावेशी चाहिँ के कहाँसम्म संशोधन भयो त? पछिल्लो उदाहरण तपाईँले हेर्नुभयो हुन्छ, न्यायाधीश नियुक्ति 80 जना न्यायाधीश नियुक्तिमा किन त्यहाँ तामाङको छोरा पर्न सकेन, किन त्यहाँ मगरको छोरा पर्न सकेन, अथवा भनौँ जति किन त्यहाँ दलितको छोराहरू चाहिँ पर्न सकेन त? भनेपछि न्यायाधीश हुनको लागि के योग्य अरू जाति कोही पनि थिएन? त्यो भएको कारणले हामीले चाहेको भनेको जाति जनसङ्ख्याको अनुपातमा पूर्ण समानुपातिक समावेशी हो। त्यसमा बरु के हुन सक्छ भनेदेखि लैङ्गिक र भूगोल।
मलाई एउटा कुरा भनिदिनुहोस् त, खास गरिकन संविधान ल्याउँदै गर्दाखेरि 72 असोज 3 गते घोषणा गर्दै गर्दाखेरि मधेस बढी तातेको थियो, पछि बिस्तारै बिस्तारै हिमाल पहाडका आदिवासी जनजाति शिल्पी समुदायहरू पनि ताते।
हजुर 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 हजुर।
साँच्चीकै भन्नुपर्दा मधेसले जसरी चाहिँ आफ्ना डिमान्डहरू अगाडि सारेका छन् ती मागहरू ठ्याक्कै आदिवासी जनजातिको अधिकारलाई पनि सुनिश्चित हुने माग छन् वा मधेसका लागि मात्रै माग हुन् ती?
हाम्रो त पहिलो कुरा सङ्घीय समाजवादीले जाति जनसङ्ख्याको अनुपातमा पूर्ण समानुपातिक समावेशी हुनुपर्छ भन्ने कुरो हो। त्यो मधेसी होस् चाहे जनजाति होस् अथवा खसारे होस् या दलित होस्, विशेष गरी त यो अहिले यो जुन संविधान उत्कृष्ट भनिएको छ जहाँ चाहिँ 13-14% यो देशको नागरिकलाई चाहिँ दलित बनाएको छ। दलितको अर्थ तपाईँ पनि पढ्न सक्नुहुन्छ, नेपाली शब्दकोशमा त अछुत चाहिँ पानी नचल्ने तल्लो जात भनेर व्याख्या गरिएको छ। भनेपछि 13-14%लाई किन दलित लेखियो? हाम्रो पहिलो सङ्घर्ष त के भने यो देशमा जन्मेको नागरिक सबै समान हुनुपर्छ। एउटा शब्दीकरणले गर्दा विभेद।
देशका आदिवासी जनजातिहरू आन्दोलित साँच्चीकै छन् वा आन्दोलित भएको जस्तो गरे मात्रै हो?
हजुर, एउटा कुरा त तपाईँले भने जस्तै केही होला, संयोगले हामी बीचमा फुटाउ र राजगरको नीतिमा अरूले खेलेको कारणले गर्दाखेरि त्यस्तो देखेको अवस्था हो। जो जति परिवर्तनको लागि सङ्घर्षरत छन् ती सबै अहिलेको स्थिति भनेको सडकमा रहेकै अवस्था हो। त्यो भएको कारणले यसले अब एउटा आन्दोलनले चाहिँ सशक्त रूप लिँदैछ। सायद मलाई लाग्छ यदि यो संशोधन अथवा चुनाव भनेर चाहिँ आलटाल गर्ने सन्दर्भ के क्षणिक मात्र हो।
तपाईँहरू के कुरेर बसेको हो भने, के कुरेर बस्नु भएको छ अहिलेसम्म?
त्यसपछि अब
अहिलेसम्मको राजनीति हेर्दाखेरि संशोधन प्रस्ताव संसदमा आएको र लथालिङ्ग र लावारिस भएको त लामो समय भइसक्यो। संसदको विषयवस्तु बन्न सकेका छैन, संसदमा अझ पनि बहसका विषयवस्तु बन्न सकेका छैन। तपाईँहरू पनि घुर्कीको कुरा गर्ने, तपाईँहरू घुर्क्याउने, नेताहरूको घर घर चार्ने, नेताहरूसँग मिठो चिया खानको लागि वार्ता गर्ने, तर ती वार्ताहरूको सार्थकताको अर्थ चाहिँ केही पनि छैनन्।
संयोग तपाईँले भने जस्तै एउटा दिने र लिने बिचमा एउटा समस्या के रह्यो भन्दा अहिले जो सत्तासीन छन् उनीहरू चाहिँ हामीले दिने हो, यति मात्र दिने हो भन्ने सन्दर्भ र हामी चाहिँ माग्ने जस्तो भनेर देखेको अवस्था हो। तर यो जो वास्तविकता भनेको जनताको सर्वोच्चतालाई मान्ने भनेर चाहिँ एउटा निर्वाचित भएर आउने, तर त्यो जनताको म्यान्डेट जब कि पहिचानको कुरा भनौँ न जुन अहिले राज्य पुनर्संरचनाकै कुरालाई लिने हो भनेदेखि जहाँ तपाईँको विशेष क्षेत्र, श्वेत क्षेत्र र संरक्षित क्षेत्र भनेर चाहिँ निर्धारण गर्नुपर्ने अवस्थामा कुनै पनि अहिलेसम्म त्यो नगरिकन काटकुट गरेर आफ्नो अनुकूलताको चाहिँ भूगोललाई एउटा नामाकरण गरेर चाहिँ राज्य पुनर्संरचना आयोगले स्थानीय चाहिँ निर्वाचन गर्नुपर्छ भनेर गइरहेको अवस्था। यस्तो अवस्था हो कि तपाईँ मानव एउटा तुलनात्मक सर्टकटमा भन्दाखेरि मान्छे जन्मदाखेरि कहिले पनि खुट्टापट्टिबाट जन्मिँदाखेरि कि तपाईँ टाउकोपट्टिबाट जन्मिन्छ नि, किनभने त्यो प्राकृतिक रुल्स हो। त्यस्तै यदि अहिले नयाँ संरचना निर्माण गर्ने सन्दर्भमा त केन्द्रको प्रदेशको निर्वाचन भएपछि स्थानीय निर्वाचन हुनुपर्थ्यो, किन प्रदेश के अरे स्थानीय निर्वाचनलाई चाहिँ पहिलो प्राथमिकता दिएर स्थानीय निकायलाई नै चाहिँ केन्द्रको चाहिँ निकाय मानेर जाने खालको प्रविधि जुन खालको चाहिँ एक्सर्साइज भइरहेछ यो एकदम गलत छ। त्यस कारणले गर्दाखेरि हामीले सम्भव भएसम्म यो सच्याएर जानुपर्छ, यो गलत छ भन्ने कुरो हो। तर यदि अब यताबाट सुन्यो भने हामी पब्लिकमा जाने हो, जो जनताबाट भनौँ न जनआन्दोलन एउटा सङ्घर्षबाट चाहिँ हामी स्थापित गराउँछौँ मुद्दाहरू।
पेम्बाजी, उहाँको कुरा सुन्दाखेरि समस्या आदिवासी जनजातिहरू असन्तुष्ट रहेछन् नि, तपाईँहरू स्वीकार हुनुहुन्छ? तपाईँ आदिवासी जनजाति महासङ्घमा पनि लामो समयसम्म नेतृत्वमा रहनुभयो।
होइन, एउटा कुरा उहाँले भनेको कुरा म सहमत कहाँनिर छु भने नेपालको सन्दर्भमा केही समूहहरू यहाँ वर्गीय रूपमा मात्रै विभेद छ भन्ने जो शासक वर्गको पुरानो सोच थियो त्यसलाई चिर्दै हामीले के भन्दै आएको, नेपालको सन्दर्भमा वर्गीय द्वन्द्व मात्र होइन, वर्गीय विभेद मात्र होइन, नेपालमा सांस्कृतिक विभेद छ, भाषिक विभेद छ, लैङ्गिक विभेद छ, धार्मिक विभेद छ। यो विभेदको समग्र विभेदको चाहिँ समग्रतामा अध्ययन नगर्ने हो भने नेपालको समस्या समाधान गर्न सक्दैन अथवा हुन सक्दैन। नेपालको सङ्क्रमणकाल अनन्तसम्म अझै रहिरहन्छ। देशमा यो संविधानविहीन अवस्थामा संविधान ल्याउन खोजेको
त्यो त तपाईँको पार्टीले नै मान्दैन, जातीय विभेद छ भन्ने कुरा त तपाईँको पार्टीले नै स्वीकार गर्दैन, तपाईँ पार्टीको बाहिर चाहिँ बोल्दै हुनुहुन्छ है।
म तपाईँकै कुरामा आउँछु। मैले भन्न खोजेको विषय के हो भने नेपालमा संविधानविहीन अवस्थामा संविधान ल्याइएको होइन। यी विविध क्षेत्रमा रहेका विभेदलाई अन्त्य गर्नका लागि संविधान सभाबाट संविधान जारी गर्ने हो भने सबै समस्या समाधान गरिनुपर्छ भन्ने कुरा। जहाँसम्म अहिले मधेसवादी दल, सङ्घीय समाजवादी लगायतका साथीहरूको उठाउने शैलीको प्रवृत्ति जो छ त्यहाँनिर हाम्रो असहमति हो। नेपालका आदिवासी जनजातिले उठाउँदै आएको मुद्दा र मधेसवादी दल र मधेस केन्द्रित केही समूहले उठाएका मुद्दामा आकाश पाताल फरक छ। अहिले नै तपाईँ भन्नुहोस्, संविधान संशोधनमा चारवटा बुँदा समेटिएको छ। त्यो संविधान संशोधन चारवटा बुँदाले कुन चाहिँ बुँदाले चाहिँ नेपालको आदिवासी जनजातिको मुद्दा समेट्छ? नागरिकताको कुरा त्यो के अरे मधेससँगै जोडिएको छ, के अरे उसमा सीमाङ्कनको कुरा के अरे मधेससँगै जोडिएको छ, के अरे राष्ट्रिय सभामा प्रतिनिधित्वको कुरा चाहिँ मधेससँगै जोडिएको छ। जब यो मुद्दा, यो चारवटा मुद्दा संशोधन गर्ने सवालमा आदिवासी जनजातिको मुद्दा पर्दैन भने नेपालका आदिवासी जनजातिहरू मधेसवादी दलसँग लुरुक्क किन घाँटी जोड्ने हो? यो घाँटी जोड्नुको अर्थ छैन मेरो भनाइ त्यहाँनिर हो। तपाईँको प्रश्नको उत्तर कहाँनिर हो भने विभेद नभएको होइन, विभेद छ। विभेदलाई निमित्यान्न पार्ने सवालमा, विभेदलाई सम्बोधन गर्ने सवालमा आफ्नो तरिकाबाट जानुपर्छ। नेकपा एमाले चाहिँ जनजाति सेक्टरमा समस्या छँदै छैन भन्न खोजेको होइन। नेकपा एमाले चाहिँ मधेसमा चाहिँ समस्या समाधान के अरे समस्यै छैन भन्न खोजेको होइन, तर समस्या समाधान गर्ने शैली, समस्या समाधान गर्ने तौर तरिकामा एकरूपता हुनुपर्छ, तौर तरिकामा सबै एक भएर लाग्नुपर्छ। आज एमाले इतरलाई चाहिँ इतरको चाहिँ सरकार बनाउँदैमा, एमाले इतरको चाहिँ राजनीतिक दलहरू चाहिँ गठबन्धन बन्दैमा समस्या समाधान त हुँदैन रहेछ नि त। यो त अहिले देखियो नि। हो, त्यो भएका कारणले यदि समस्या कहाँनिर हो, प्रमुख समस्यालाई पहिचान गरेर समाधान गर्नका लागि नेपालका राजनीतिक दलहरू एक ठाउँमा भएर उभिनुपर्छ।
हो, तपाईँहरू एमाले इतरमा रहनुभएका आदिवासी जनजाति नेताहरू, अगुवाहरू आफ्नो पार्टीले यो कुरा बुझाउन सक्नु भएको छैन।
हो, त्यो भनाइ नेकपा एमालेको हो।
त्यसो भए एमालेको संस्थागत निर्णय के हो भने मधेसमा कुनै समस्या छैन, आदिवासी जनजातिमा कुनै समस्या छैन, हामीले उहाँहरूलाई चाहिँ यो संविधानमा पर्याप्त मात्रामा चाहिने भन्दा बढी माग सम्बोधन गरेका छौँ भने उहाँहरूको दाबी रहिरहँदा तपाईँ एउटा पार्टीको सभासदको हैसियतले, सांसदको हैसियतले बोलिरहँदा तपाईँको पार्टीको आधिकारिक धारणा र तपाईँको धारणामा फरक देखियो?
होइन, पार्टी होइन, मेरो धारणा र पार्टीको धारणामा कुनै फरक देखिएन। म तपाईँलाई फेरि पनि प्रश्न पार्दै भन्दैछु, नेकपा एमालेको घोषणापत्र, नेकपा एमालेको नौ महाधिवेशन, अहिले इभन अहिलेको संविधान संशोधन गर्ने सवालमा पनि नेकपा एमाले प्रष्टसँग भनेको छ, समस्या छ, समस्या समाधान गर्ने तौर तरिका यो भएन। चुनाव एउटा चाहिँ देशलाई सङ्क्रमणकाल संविधान जारी भइसकेको छ, संविधानको चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्न सकिरहेको अवस्था छैन। कार्यान्वयन गर्ने सन्दर्भमा यी मुद्दाहरू गौण हुन सक्छन्, तर यो समस्या पूर्ण रूपमा समाधान भइसकेको छैन भन्ने कुरा नेकपा एमालेको आधिकारिक धारणा छ। के अरे तेस्रो जिल्ला के अरे केन्द्रीय कमिटीको मिटिङले तयार गरेको छ। अस्ति भर्खर गरेको चाहिँ नयौँ केन्द्रीय कमिटीको मिटिङले पनि के धारणा तयार गरेको छ भने समस्या छ, समस्यालाई तुलना गर्ने भने कुन समस्या बढ्यो त? देशलाई सङ्क्रमणकालीन अवस्थामा लामो समयसम्म राख्ने समस्या महत्त्वपूर्ण हो कि देशलाई के अरे अन्यायको बन्दी बनाउने समस्या ठुलो समस्या हो, या संविधानका केही धाराहरू चाहिँ के अरे संशोधन गर्नु चाहिँ मूल समस्या हो? समस्या।
हो, ठिकै ठिकै। त्यसो भए धनबहादुरजी भन्नुहोस् त, देशको समस्या के चाहिँ, कुन चाहिँ समस्या ठुलो हो? संविधान संशोधन चाहिँ समस्या पहिलो हो कि निर्वाचन गराउनु पहिलो हो कि राजनीतिलाई चाहिँ बन्दी बनाइराख्ने पहिलो हो? हो चाहिँ के?
पहिलो त यस्तो समस्या रह्यो कि राजनीतिक पार्टीहरू धेरै भए आफ्नो तर्क राख्ने कुरो त आफ्नो ठाउँमा भए। अब अहिले सङ्घीयता के को लागि चाहिने भन्ने विषयमै अलिकति अन्यलता धेरैको लागि त सङ्घीयता नचाहिने भन्ने खालको सन्दर्भले गर्दा पनि हामीले के भनेका छौँ, सङ्घीयता जातीय मुक्तिको लागि सङ्घीयता, वर्गीय मुक्तिको लागि समाजवाद भन्ने एउटा आफ्नो ठाउँ रह्यो। संविधानभित्र अब उहाँ जनजाति महासङ्घ पनि प्रतिनिधित्व गर्नुहुन्छ, मान्य हुनुहुन्छ। अहिलेको यो उत्कृष्ट भन्ने संविधानमा 99वटा धारा, 308 मध्ये 99वटा धारामा आदिवासी जनजातिको लाई चाहिँ विभेद गरेको, आदिवासी जनजातिको चाहिँ अधिकार खोज्नकै लागि मात्र 99वटा धारामा
उहाँले त भन्नु आदिवासी जनजाति र मधेसीको कित्ता त मिल्दो रहेनछ नि त उहाँको अनुसार त।
त्यही त म तपाईँको टोटली म संयोगले पछिल्लो आदिवासी जनजाति राष्ट्रिय आन्दोलनसँग जोडिएको कारणले गर्दाखेरि यो जुन नेपालको अहिले जारी भएको संविधानमा 99वटा धारामा आदिवासी जनजातिको हक अधिकारलाई चाहिँ विभेद गर्न खोसिनको लागि मात्र लेखिएको अवस्था छ। उहाँलाई अब त्यो कोर्ट के बुदागत हिसाबले भन्ने अब समय रह्यो भने म सबै बुदागत रूपमा पनि अब मसँग डकुमेन्ट छ, म देखाइदिउँला। एउटा समस्या के हो त भन्दाखेरि निर्माण कस्तो भयो त भन्ने कुरो कि निर्माणकै सन्दर्भमा नियोजित रूपले मैले उहाँलाई अघि नै पनि भनेको थिएँ, अब प्रधानमन्त्री को हुने, राष्ट्रपति को हुने अनि सभामुख को हुने भागबण्डको हिसाबले एउटा खालको चाहिँ खेसरा तयार पारे,
म्याच फिक्सिङ गरेर नै खेसरा तयार भएको रहेछ।
खेसरा तयार परे। त्यो कारणले त्यही संविधानभित्र जब कि 2 वर्षसम्म चाहिँ प्रधानमन्त्रीको चाहिँ अविश्वासको प्रस्ताव राख्न नपाइने, एकचोटि राखेपछि फेल भएपछि फेरि अर्को 1 वर्षसम्म चाहिँ राख्न नपाउने भन्ने चाहिँ एउटै मात्र एमालेकै मात्र एजेन्डा हो। त्यस्तै अर्को एउटा एजेन्डा त्यस्तो खालको अवस्था छ, राजनीतिक दलको 5 वर्षभित्र राष्ट्रिय के अरे महाधिवेशन गर्नुपर्ने र 5 वर्षभित्र सकेन भने 5 वर्ष 6 महिना चाहिँ भित्र गर्न सकिने भनेर त्यो एउटा बुँदा चाहिँ काङ्ग्रेसलाई आफ्नो पार्टीको अस्तित्व बचाउनको लागि लेखेको बुँदा छ कि त्यो पब्लिकको लागि लेखेको बुँदा हो? त्यो भएको कारणले गर्दाखेरि उहाँकै अब एमालेकै नेतृत्वमा सरकार हुँदाखेरि हेर्नुहोस् त 42-43 जना मन्त्री भए, कहाँ कार्यान्वयन भयो? एक हिसाबले संविधानको उत्कृष्ट भन्ने संविधान भनेको विवाद रहित हुनु पर्यो होला होइन, सबै भनौँ हुबहु नै राम्रो नहोला त्यो आफ्नो, तर तपाईँको एउटा जाति विशेष भनौँ आदिवासी जनजातिको विरुद्धमा 308 मध्ये 99वटा धारामा चाहिँ हाम्रो अधिकार खोज्नको लागि लेखेको संविधान हामी स्वीकार्न सक्छौँ? यो यदि यो के अरे यसलाई चाहिँ संशोधन गरिएन भने, यसलाई परिमार्जन गरिएन भनेदेखि त हामीले त यो स्वीकार्न सक्दैनौँ। त्यही भएको कारणले अहिले सङ्घर्ष भइरहेछ, जस जे जतिको बुझ्छ हाम्रो
हो, त्यो प्राथमिकता के हो? प्राथमिकता के हो? देशलाई बन्धकको राजनीतिबाट मुक्त गर्नु वा निर्वाचनमा जानु वा तपाईँहरूको संशोधन विषयवस्तुलाई टुङ्ग्याउनु, प्राथमिकता चाहिँ के हो रहेछ त?
सबैले सबै निर्वाचन पहिलो विकल्प हो, तर निर्वाचन कहिले गर्ने कसरी गर्ने भन्ने विधि र प्रक्रियामा हाम्रो असहमति हो। जबकि निर्वाचन अहिले कसरी स्थानीय तहको निर्वाचन हुन सक्छ तपाईँको, जबकि हाम्रो पहिलो प्राथमिकता भनेको स्वायत्त भनौँ न पहिचान सहितको चाहिँ स्वायत्त प्रदेश हो। अहिले जब हामी सङ्घीयतामा जाँदैछौँ, एउटा सङ्घीयताको मेन संरचना भनेको प्रदेश हो। जब प्रदेश कस्तो हुने, कहाँनिर हुने, के हुने नै ठेगान छैन, अनि स्थानीय चुनाव गरेर कसरी चाहिँ के अरे विधि र प्रक्रियाको कुरा गरेर हुन्छ यो? त्यो भएको कारणले गर्दाखेरि हाम्रो यो विधि र प्रक्रियाप्रति असहमति हो। एक त संविधानमै पनि संविधानको उत्कृष्टको सन्दर्भमा मैले तपाईँलाई भने 99 वटा धारामा त आदिवासी जनजातिको मात्र विरुद्धमा भनौँ न अधिकारको त्यसलाई चाहिँ कटौती गर्नको लागि मात्र लेखेको अवस्था छ। अब 2047 र 63को संविधानभन्दा पनि यो चाहिँ प्रतिगामी छ। त्यो भएको कारणले गर्दाखेरि हामीले यो स्वीकार्न सक्दैनौँ। यदि सबैले स्वीकार्ने बनाउने हो होइन, सबैको चाहिँ भनौँ समानताको हिसाबले चाहिँ सबैले स्वीकार्ने बनाउने हो भने यसलाई परिमार्जन गर्नु आवश्यक छ। के कति गर्न सकिन्छ, कम्तीमा पनि त्यसमा चाहिँ कम्प्रोमाइज हुन सक्छ। तर त्यो यो बिना परिमार्जन चाहिँ हामी स्थानीय निर्वाचनमा जान दिँदैनौँ, यो कुनै पनि हालतमा हुन सक्दैन।
धनबहादुर, उहाँको कुरा अनुसार चाहिँ पहिला त संशोधन चाहिँ आवश्यकता रहेछ नि त निर्वाचनभन्दा पनि। यो आवश्यकतालाई चाहिँ एमाले किन आत्मसात नगरेको?
संशोधनको आवश्यकता मैले अघि नै भने, प्राथमिक देशलाई तपाईँ एउटा कुरा देशको अहिलेको संरचना हेर्नुहोस्, लामो समयसम्म 2047 सालपछि अब संविधानले पूर्णता पायो, अब देश चाहिँ आर्थिक दिशामा अगाडि बढ्नुपर्छ भन्ने नेपाली जनताले अपेक्षा गरे, तर त्यो संविधान आफैमा पूर्णता हुन सकेन। त्यसपछि 2051 सालमा माओवादीको 10 वर्ष जनयुद्ध चल्यो, त्यो संविधान आफैमा पूर्णता हुन सकेन। संविधान जहिले पनि गतिशील विषय हो। संविधान म आफै पनि म एमालेको एउटा क्याडर भइरहँदाखेरि, जनजाति महासङ्घको एउटा कुनै समय नेतृत्व गरिरहँदाखेरि मैले पनि थुप्रै कुराहरू असहमति, इभेन म संविधान जारी गर्ने बेला पनि संविधानमा हस्ताक्षर गर्ने कि नगर्ने भन्ने दुविधामा रहेको एउटा पात्र मैले भन्न खोजेको विषय अहिलेको प्राथमिकता भनेको देशलाई संविधान जारी भइसक्यो, संविधान जारी भइसकेपछि एउटा rule of the nation maintain गर्नका लागि संविधानमा भएका महत्त्वपूर्ण व्यवस्थाहरू चाहिँ कार्यान्वयन गर्नुपर्छ। संविधान जारी भइसकेपछिको महत्त्वपूर्ण व्यवस्था भनेको जो संरचना छ, हामी त अहिले सङ्क्रमणकालमा छ। अघि धनराजजीको भनाइ चाहिँ क्याबिनेट आज के अरे 41-42 जनाको बन्ने यो संविधानले दिँदैन। यो संविधानले 25 जना क्याबिनेटभन्दा बढी सङ्ख्या हुन सक्दैन। अहिले हामी 601 जनाको चाहिँ हाउस चाहिँ रूपान्तरित संसदद्वारा चलिरहेछौँ। हाम्रो अबको के अरे सङ्घको चाहिँ के अरे 225 जनाको संसद व्यवस्था हुन्छ। त्यसलाई एउटा डेट के अरे संविधान अनुसार चाहिँ राजनीतिक व्यवस्थालाई स्थिर बनाउनका लागि rule of the nation maintain गरिसकेपछि के अरे 2047 सालको संविधान पनि हामीले 125 पटक संशोधन गरेका छौँ। भारत नजिकै भारतको संविधान पनि अहिले के अरे 13 प्रदेशबाट अहिले 39 प्रदेशमा हामी चाहिँ ल्याएका छन् भने संविधान गतिशील विषय हो। यसमा तपाईँले भने उहाँसँग पनि म धेरै के अरे सहमत छु, तपाईँकै प्रश्नसँग पनि धेरै सहमत छु। तर विषय प्राथमिकता के हो? विषय प्राथमिकता अहिले भनेको देशलाई डेडलक,
हो, यो के हो भने, हो तपाईँले भने जस्तो यो कुरा कस्तो हो भने टाउको दुखिराखेका मान्छेलाई पेट दुख्ने औषधि दिएपछि समस्या त निको नहुने रहेछ नि त।
टाउको दुखेकोलाई पेटको औषधि किन भयो भन्ने कुरा तपाईँ पहिलो कुरा के भने यो संविधान असन्तुष्टताका बावजुद पनि यो संविधान जारी गर्ने बेला कति पर्सेन्ट जनप्रतिनिधिले हस्ताक्षर गरे भन्ने कुरा हो। 89.33%ले यो संविधानमा जारी गरे। अहिले पनि तपाईँले हिम्मत गरेर भन्न सक्नुहोस् कि एमाले भित्र के अरे काङ्ग्रेसभित्रको चाहिँ के अरे भण्डारी, हाम्रो के अरे चन्द्र भण्डारी, के अरे माओवादी केन्द्रभित्रकै टोपबहादुर रायमाझी जस्ता जनप्रतिनिधिहरूले चाहिँ यो संविधान संशोधनको कुनै तुक छैन, यसले चाहिँ जनताको जनभावना कदर गर्दैन भन्ने कुरा चाहिँ गरिरहँदाखेरि सत्ता पक्षबाट त्यो गरेर हामीले त के भनेका छौँ भने अहिले पनि संविधान संशोधनको के अरे टेबलिङ भइरहेछ, त्यसमा मतदान गरोस् न।
चन्द्र भण्डारी,
तर त्यो मतदान गर्ने नाममा मतदानमा गरेर बहुमत पनि दुई तिहाई पनि पुर्याउन नसक्ने यो सत्ता गठबन्धन र के संविधानलाई एउटा के अरे तन्दुरुस्त बनाउनका लागि एउटा चाहिँ rule of the nation maintain गर्नका लागि त्यो अनुसारको चाहिँ प्रक्रिया पुरा गर्नुपर्ने स्थानीयदेखि लिएर प्रान्तीयदेखि लिएर सङ्घको निर्वाचन चाहिँ रोक्न मिल्छ, रोक्न मिल्दैन। कि तपाईँहरू चाहिँ यो संशोधनको प्रक्रिया पुरा गराएर देखाउनुहोस्, होइन भने त्यसको बहानामा चाहिँ के अरे संविधानलाई अनिर्णयको बन्दी नबनाउनुहोस् भन्न खोजेको।
तपाईँहरूले त संशोधन प्रस्तावलाई संसदमा चाहिँ अहिलेसम्म कार्यसूची नै बन्न दिनुभएको छैन, विरोध गर्नुभएको छ नि।
त्यो कुनै बेलाको विरोध थियो। अहिले हेर्नुहोस् तपाईँ कुन बेला चाहिँ कार्यसूची बनाएर चाहिँ हामीले चाहिँ हाउसमा उठेर विरोध गरेका छौँ त? अहिले कार्यसूची बन्न सकेछ?
अहिले त कार्यसूचीमा राखेका छैन, राख्यो भने पनि तपाईँहरू विरोध गर्नुहुन्छ नि त।
होइन। हामीले के एउटा निर्णय गरिसकेका छौँ भने संसदीय व्यवस्थामा लोकतान्त्रिक प्रक्रियामा एउटा चाहिँ अङ्कगणितको खेल हुन्छ। अङ्कगणितको खेल वैधानिक रूपमा आयो भने हामी स्वीकार्छौँ भनेका छौँ।
यसको भन्नुको मतलब के हो भने अहिले चाहिँ सम्माननीय सभामुखज्यूले त्यसलाई टेबलिङ गर्नुभयो र प्रक्रियामा लानुभयो भने हामी चित्त बुझाउँछौँ। पास भएपछि त्यो अनुसार देश अगाडि बढ्छ, फेल भयो भने पनि चुनाव हुनुपर्छ। चुनावका अगाडि त्यो बहानाबाजी बन्नु हुँदैन भन्ने प्रश्न धारणा हो
एमाले त्यसलाई मान्छ र
मान्छ।
तर तपाईँहरूको संस्थागत निर्णय त यसलाई चाहिँ संसदमा बहसकै विषय बन्न दिन्न भन्ने उहाँको छ।
होइन, तपाईँहरू पहिला टेबल गरेर देखाउनुहोस्, त्यसपछि टेबल गरेर गरिसकेपछि त्यसको हामीले कुनै बेला चाहिँ यसको चाहिँ बहसको बाटो बनाएका थियौँ, यो डेडलक बन्छ कि हामीले के चिन्ता छ भने नेकपा एमाले देशको एउटा जिम्मेवार पार्टी भएका कारणले त्यसैका कारणले गर्दा चुनाव टर्नु हुँदैन, त्यसैका कारण सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको आकांक्षामाथि कुठाराघात गर्नु हुँदैन भन्ने भावनाका साथ हामीले टेबलिङ गर्न त दियौँ त।
तपाईँहरूमाथि आरोप चाहिँ के छ भने एमाले पार्टी निर्वाचनको चर्को कुरा गरिराखेका छन् बाहिर रूपमा, तर भित्री रूपमा निर्वाचनको वातावरण बनाउने काममा सहयोग गरेका छैनन् भन्ने कुराको आरोप तपाईँहरूमाथि चाहिँ लागेको देखिन्छ।
पहिलो कुरा, अस्ति निर्वाचनको सबै निर्वाचन स्थानीय निर्वाचनसँग जोडिएका ऐनहरू पास गरिसकेपछि तीन दलको बालुवाटारमा तीन दलको मिटिङबाट के अरे माघको पहिलो हप्ताभित्र निर्वाचन गर्ने निर्णय गरिसकेपछि त्यसको सबभन्दा पहिला स्वागत गर्ने पार्टी भनेको नेकपा एमाले हो। अस्ति मात्रै निर्वाचन कसुर सम्बन्धी ऐन पास गरे लगत्तै मिडियामा पार्टीका महत्त्वपूर्ण नेताहरूले चाहिँ मिडियामा बोलेर अब साँच्चीकै सरकारले चाहिँ त्यो मात्र होइन, यो सबभन्दा पछिल्लो माघ 10 गतेभित्र चुनाव गर्नका लागि पूर्वाधार तयार गर्नुहोस् भनेर सम्माननीय प्रधानमन्त्री अर्थात् सरकारले चाहिँ निर्देशन गरिरहँदाखेरि त्यसको सबभन्दा पहिला स्वागत गर्ने पार्टी नेकपा एमाले हो भने नेकपा एमाले चाहिँ बाहिर एउटा भित्र अर्को गर्नै सक्दैन। चुनावको घोषणा गरेको सन्दर्भमा त्यसको सबभन्दा स्वागत गर्ने मात्र होइन, जनताको घर दैलोमा चाहिँ अभियानका साथ अगाडि बढ्ने पार्टी नेकपा एमाले छ र हुनेछ भन्ने मेरो भनाइ हो।
त्यसो भए धनबहादुरजी, उहाँको कुरालाई आधार मान्ने हो भने त बाधक त सरकारै रहेछ नि त, एमाले त होइन रहेछ नि त बाधक संशोधनको।
पहिलो त या सरकार या सरकार बाहिर भन्दा नि यो नस्लीय, हामीले अब पछिल्लो भन्दै आएको चाहिँ यो समस्या नस्लीय हो। आफ्नो जाति विशेषलाई चाहिँ प्राथमिकता दिएर जो पार्टी फरक भए पनि आफ्नो खालको अब पार्टीभित्र जबकि जनताको संविधान निर्माण गर्न भनेर प्रतिनिधित्व भनौँ जनताको प्रतिनिधित्व गर्दै आउने, तर एमालेको व्हिप लगाएर त्यहाँ चाहिँ उहाँ जस्तो मान्यहरू के अरे हुन्छ र हुन्न भन्ने भरमा 2 दिनमा पास गरेको होइन संविधान। तपाईँको संविधानको फेज के हुन्छ त भन्दाखेरि संयोगले अब उहाँ चाहिँ अरब चुनाव भनौँ न संयोगले अब बिचबाट उहाँ मान्य हुनुभयो, म त चुनाव लडेर आएको मान्छे। संविधान कस्तो हुनुपर्छ भन्ने कुरो त एउटा खाका त मैले पनि बोकेको छु र अध्ययन गरेको छु। जबकि संविधानकै सन्दर्भमा के हुन्छ भने बनाउने एउटा फेज, अनि जारी गर्ने फेज, अनि कार्यान्वयन गर्ने फेज हुन्छ। हो, अहिले कार्यान्वयन गर्ने फेज हो, तर तपाईँको यो के कहाँ बिग्रेको छ भनेदेखि जारी गराउने र बनाउने बेलामा बुद्धि नपुर्याएपछि त कसरी कार्यान्वयन हुन्छ? तपाईँ खुट्टा चाहिँ दुइटै काटिदिएर दौडिनु भनेर दौडमा प्रतियोगिता त भाग लिने भनेर जित्छ? समस्या यही हो। जबकि यहाँ करिब 70% चाहिँ जनताको चाहिँ हक अधिकारलाई चाहिँ कुण्ठित गराउने खालको चाहिँ संविधान जारी भएको छ। संयोगमा उहाँ जनजातिको हुनुहुन्छ, मैले भने 59वटा धारामा त आदिवासी जनजातिको मात्र कुरालाई चाहिँ काट्नको लागि अधिकारलाई तपाईँको पछिल्लो स्थिति पछिल्लो एउटै मात्र एउटा छ,
तर उहाँले भन्नुभयो नि त धनजी, संसदमा त रहेका 79%ले 90% भन्दा बढीले हस्ताक्षर गरेर ल्याएका रहेछ नि त, त्यसलाई मान्नु पर्दैन?
ठिक छ ए बाबा, त्यो त पब्लिकमा जाउँ न, एउटा
रुल अफ ल वा के अरे तपाईँ सिस्टमलाई मान्नु पर्दैन? तपाईँले
हो, यही समस्या हो। जबकि एमाले सनेस राजनीति गर्छ,
लोकतान्त्रिक मूल्य मान्यता र संसदको अङ्कगणितलाई मान्नु पर्दैन?
एउटै मात्र अहिलेको समस्या यही हो, एमाले सनेस राजनीति गर्छ भन्छु कि म पछिल्लो स्थिति। तपाईँको भीम रावल उहाँको पार्टी उपाध्यक्ष, हेर्नुहोस् त, प्राकृतिक सम्पत्तिमा के जातिको मात्र प्रभुत्व रहने भने अर्को जाति कहाँ जाने भन्नुहुन्छ। जबकि पछिल्लो प्राकृतिक सम्पत्तिमा ILO 169 अनुसार चाहिँ आदिवासी जनजातिको अग्राधिकार राख्ने छ भन्ने कुरामा त सङ्घर्ष चलिरहेछ। उहाँ के भन्नुहुन्छ, केही जातिको मात्र आदिवासी जनजातिको मात्र प्राकृतिक सम्पत्तिमा अग्राधिकार राख्ने भने अरू जाति कहाँ जाने भन्यो भने त कम्तीमा पनि 59 जातिले त यसले त हाम्रो अधिकारलाई खोज्न खोज्दै रहेछ भन्ने कुरो त बुझ्थ्यो नि। त्यो भएको कारणले एमाले यति भन्ने एउटा अनि भ्रम फैलाएर भ्रमको राजनीति गर्ने पार्टीहरूमध्येमा नम्बर 1 अहिले एमाले आएको छ। त्यो भएको कारणले हामी के भन्छौँ भन्दाखेरि सम्भव भएसम्म सबैलाई समेटेर जाउँ, ठिक छ। नस्लीयताको हिसाबले हामीले खसारेको के अरे ब्राह्मणहरूको चाहिँ जो नेतृत्वमा रहेकोहरूको विरोध गर्दै गर्दा पनि ब्राह्मणमा पनि उत्पीडितहरू त धेरै छन्। जसरी भनौँ न हामीले कर्णाली भनौँ, कर्णाली पनि त होइन, त्यो चाहिँ खसान क्षेत्र हुनुपर्छ भनेर हामी त त्यही सङ्घर्षमा छौँ। त्यो भएको कारणले गर्दाखेरि पहिचान भनेको जसको सवाल उसको नेतृत्व हो कि त्यो भूगोलमा अहिले 7 प्रदेशको नाम किन हुन सकेन? जबकि कुनै पनि कुराको 7 1 नम्बर 2 नम्बर भनेर त्यस्तो हुन सक्छ?
अहिलेको राजनीति तपाईँले भने जस्तै अहिलेको राजनीति कस्तो राजनीति भयो भने फेरि पनि मैले त्यो विषयलाई दोहोऱ्याएँ, पेट दुखिराखेका मान्छेलाई टाउको दुखेको औषधि गर्दैछौँ हामी।
नामाकरण कसले गर्ने? हजुर, एकदम यो विशेष गरी सत्ता पक्षले र जो चाहिँ अब भनौँ राज्यको नेतृत्वमा छ। अब पछिल्लो स्थिति तपाईँलाई भने 80 जना न्यायाधीश नियुक्ति हुने बेलामा हेर्नुहोस् न, मानव अधिकार आयोगमा चाहिँ 34 जना मान्छे भर्ती हुँदाखेरि हेर्नुहोस् न, कसरी एउटै जातिको चाहिँ मानव अधिकार आयोगमा मान्छे हुने, त्यसले अरू जातिको चाहिँ अधिकारको सवालमा कसरी के अरे समानताको हिसाबले उसले हेर्न सक्छ? कम्तीमा पनि 34 जना चाहिँ त्यहाँको चाहिँ अधिकृत भनौँ नियुक्ति गर्ने सवालमा त अरूको पनि त समेटेर गर्न त सकिन्थ्यो नि त। मानव अधिकार भने त एउटा जातिको मात्र मानव अधिकार आयोग त होइन।
ठ्याक्कै म फेरि पेम्बाजीसँग गएँ।
अहिले न्यायलाई
पेम्बाजी, मलाई भनिदिनुहोस् त, उहाँहरूले उठाएको विषयवस्तु यदि गलत छन्, देशको हितमा छैनन्, संवैधानिक रूपमा त्यो सम्बोधन गर्न सकिँदैनन् र उहाँहरूलाई चित्त बुझाउन सक्दैनौँ भने ठुला दलले टुडी खेलमा कार्यक्रम गरेर ठुलो माइक लगाएर यो देशका आदिवासी, जनजाति, मधेसी, दलित, महिला, मुस्लिम, अल्पसंख्यक जातहरूलाई भनिदिन सक्नु पर्यो नि त, तपाईँहरूको माग अहिले पुरा हुन सक्दैन, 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 देश निर्वाचनमा जान्छ। होइन भने यो लठ्यौरी पाराको राजनीति गरेर जनतालाई अत्याउने कामबाट चाहिँ मुक्ति कहिले पाउँछौँ हामी?
पहिलो कुरा त तपाईँले भनेको कुरामा केही हदसम्म म सहमत छु प्रश्नसँग, तर उत्तरसँग सहमत हुन सक्दिनँ। एउटा कुरा के हो भने लोकतान्त्रिक प्रक्रियामा सार्वभौम सत्ता सम्पन्न जनतालाई मान्ने हो भने सार्वभौम सत्ताद्वारा निर्वाचित जनप्रतिनिधि, जो जनप्रतिनिधि 2070 सालको के अरे जनप्रतिनिधिको एनालाइसिस गर्ने हो भने 89% हस्ताक्षर गरेको संविधान कार्यान्वयन गर्नु पहिलो प्राथमिकता हो।
कार्यान्वयन गर्न कसले रोक्यो भन्ने सवाल पनि एउटा महत्त्वपूर्ण सवाल हो।
मैले यहाँ सुन्नु न,
हिजोका दिनमा दलहरूको नीति नियत ठिक देखिँदैन, किनभने सत्तामा बाँडफाँडको राजनीति गर्ने बेलामा चाहिँ सबै दलहरू एकै ठाउँमा उभिन्छ। न्यायाधीश नियुक्तिको सवाल होस्, राजदूत नियुक्तिको सवाल होस् वा संवैधानिक निकायमा भागबण्डाको सवाल होस्, तुरुन्तै दलहरू एक ठाउँमा बसेर छिनोफानो गर्नु हुँदो रहेछ, कुराकानी मिल्दो हुँदो रहेछ, सहमति पनि गर्नु हुँदो रहेछ। तर जब राष्ट्रिय समस्याका विषयवस्तुहरू फ्लोर हुन्छ, दलहरू आफ्ना अडानमा फर्किनुहुन्छ र जालझेलको कुरा गर्नुहुन्छ।
म तपाईँको कुरा सहमत छु। पार्टीका नेताहरूको प्रवृत्तिमा म सहमत छैन। एउटा दुईटा कुरामा मिस्टेक भएको छ, तर पार्टीले उठाएको एजेन्डाको सवालमा, पार्टीको संस्थागत निर्णयको सवालमा एमालेको सन्दर्भमा भन्ने हो भने काहीँ चुकेको जस्तो मलाई लाग्दैन, पहिलो कुरा। दोस्रो कुरा मैले के भन्दैछु भने लोकतान्त्रिक प्रक्रियामा अङ्कगणितको खेल कुनै कुनै बालिक के अरे निर्वाचनको चाहिँ वैधता कहिलेसम्म भने अर्को निर्वाचन नभएसम्मका लागि अहिलेको जनप्रतिनिधिको अङ्कगणित नै महत्त्वपूर्ण हुन्छ। अहिले हामीले के अरे 89% हस्ताक्षर गरेको संविधान कार्यान्वयन गर्नु पहिलो प्राथमिकता हो भने कार्यान्वयनभित्र पर्ने आधारभूत विषयहरू पुरा गर्नुपर्छ। आधारभूत विषय भनेको त्यो भित्र रहेका इलेक्सनहरू कम्प्लिट गर्नुपर्छ, त्यसले संविधान कार्यान्वयन हुन्छ।
हो, निर्वाचन गर्नको लागि त जनतालाई सहभागी गराउनु वातावरण बनाउनु पर्यो नि।
पहिलो कुरा।
जनता यदि निर्वाचनमा सहभागी भएनन् भने त्यो निर्वाचनको के अर्थ रहन्छ?
मलाई बोल्न दिनुहोस्। त्यही भएर मैले दुईटा प्रश्न के अरे उत्तर दिइरहेको छु। त्यो एउटा कुरा त्यो भयो कार्यान्वयन गर्ने। अब इलेक्सनमा जाने पार्टीका आफ्नै धारणाहरू छन्, हामी अब घोषणापत्रहरू लिएर जान्छौँ। त्यो घोषणापत्रका आधारमा अब आउने अर्को निर्वाचन जसले जनप्रतिनिधि बढी ल्याउँछ उसको आधारमा संविधान अगाडि बढ्छ। उसले दुई तिहाई अर्को पटक ल्यायो भने त योभन्दा बढी चाहिँ मधेसवादी दलहरूले के अरे कार्यान्वयन गर्न सक्छ, संविधान संशोधन गर्न सक्छ, पहिलो कुरा। दोस्रो कुरा, अहिले म उहाँसँग जनजाति मुद्दाको कुरामा धेरै कुरा म सहमत छु, तर जब सङ्घीय समाजवादी फोरम लगायतका मधेसीवादी दलहरूले उठाउँदै आएको संविधान संशोधन कुरा छ नि, जनजातिले मधेसका लागि मात्र लड्ने के मधेसीले जनजातिको बारेमा लड्नु पर्दैन? अहिले संशोधन गर्न विषय गर्न खोजेको विषय तपाईँ नागरिकताको सवालमा हेर्नुहोस् त, यो संविधानले व्यवस्था गरेको के हो भने के अरे अङ्गीकृत नागरिकताको हकमा अर्को देशको नागरिकता त्यागेको हकमा स्वतः चाहिँ नागरिकता पाउने भन्ने व्यवस्था छ। तर उहाँहरूले खोजेको के छ, के अरे अङ्गीकृतको प्रोसेसमा नागरिकता त्याग्ने प्रोसेस हुने बित्तिकै नागरिकता पाउनुपर्ने, अनि पहाड पहाड जति माथि के अरे तराई तराई जति टुक्र्याउने उहाँहरूको एउटा एक खालको रणनीति छ, त्यो खालको संविधान संशोधन गर्नुपर्ने। अनि तपाईँको राष्ट्रिय सभा गठन गर्दाखेरि तपाईँको चाहिँ मधेसलाई मात्र आधार मान्नुपर्ने के अरे डोल्पाको के अरे जनताहरू नेपाली जनता होइनन्, मनाङका जनताहरू नेपाली जनता होइनन्, जनसङ्ख्याका आधारमा चाहिँ राष्ट्रिय सभाको गठन गर्नु। यस्ता मुद्दाले मधेसवादीहरूको मात्रै, मधेसवादीहरू पनि केही सीमित सम्भ्रान्त वर्ग, सम्भ्रान्त व्यक्तिहरूको मात्रै स्वार्थ पूर्ति गर्छ। त्यसले समग्र मधेसी समुदायको समस्या समाधान गर्दैन। ओभरअल रूपमा जनजाति नेपालमा 40% भन्दा बढी रहेका आदिवासी जनजातिको मुद्दा सम्बोधन गर्दैन। त्यो भएका मेरो कन्सर्नको विषय के हो भने समग्रता नेपाली जनताको भावना बोलेको या केही राजनीतिक दलका नेताहरूको आफ्नो स्वार्थ अनुकूल बोलेको, यो स्वार्थ अनुकूल बोलेको कुरा त कि अङ्कगणित मान्नुपर्छ कि विधिको विधान मान्नुपर्छ भन्ने मेरो भनाइ हो। यहाँ विधिको विधान पनि नमान्ने, के संविधान के यही मौजुदा संविधान अनुसार के अरे इलेक्सनमा जाने भने कसले डिस्टर्ब गर्छ? तर अहिले एमालेलाई चाहिँ मधेसबाट खेदायो भन्ने, मधेसबाट बाजा बजाएर चाहिँ एमाले विदाई भयो भनेर चाहिँ हल्ला पिटेको होइन कोही केही समय अगाडि। तर अहिलेको एमालेको त्यो तराईमा जनलहर हेर्नुहोस् त, अब कसलाई चाहिँ आधार मान्ने? तपाईँले चुनाव गर्नै दिँदैन भन्नेको जनआधार हेर्ने कि चुनाव गर्नुपर्छ भन्नेको जनआधार हेर्ने? अहिले अर्को इलेक्सन नभएसम्मको लागि त जनआधार त यही होला नि त। जनआधार यही हुने, सरकार त्यही भन्ने, अनि दुई चारजना के अरे टाउकेहरू कराउँदैमा त्यसको आधारमा चाहिँ देशलाई डेडलक बनाएर राख्ने, यो चाहिँ कति न्यायोचित हो भन्ने कुरा मात्रै हो।
तपाईँ उत्तर दिनुहोस् त धनजी उहाँको कुरामा।
तपाईँको पहिलो कुरो त संविधान कसको लागि भन्ने विषयमा उहाँहरू प्रष्ट हुनु पर्यो। उहाँ मान्ने हुनुहुन्छ संविधान, उहाँहरू भन्नुहुन्छ जहिले हामी 90%ले चाहिँ जारी गरेको, त्यो 90 जनालाई को लागि बनाएको हो भनेदेखि त मेरो भन्नु केही छैन। तर 2.5 करोड चाहिँ यो देशको भनौँ न 3 करोड चाहिँ नेपालीको लागि बनाएको हो भनेदेखि त यो त उहाँको कुराले त मेल खाँदैन, किनकि त्यो जनताको म्यान्डेट त 62 63मा एउटा खालको थियो भनौँ, उहाँ अहिले मान्ने हुनुहुन्छ। 64कै कुरा मात्रै बेस पहिलोको लागि त कम्तीमा पनि पहिलो भइसकेको कुरालाई त त्यसलाई चाहिँ लिने स्वीकार गर्ने भनेर लेखेको थियो। जबकि त्यतिखेर भनेको 10 र 14 प्रदेशको मात्र कुरा उठेको थियो, अहिले कसरी 7 प्रदेश भयो? के अरे जनम्यान्डेटकै कुरा गर्ने भनेदेखि त जबकि 448 जना मान्नेले त्यतिखेर पनि त एक पक्ष थिए भनौँ त 10 प्रदेश पहिचानसहितको 10 प्रदेशै जारी हुने अवस्थामा थियो। त्यतिखेर नि किन चाहिँ के अरे त्यसलाई चाहिँ अब त्यो चाहिँ जनम्यान्डेट होइन भन्ने हो भनेदेखि त भनौँ अहिलेको 90% छ भनौँ न, एक खालको 601 मध्येको 90%ले को चाहिँ उपयुक्तम बनाएकै साढे भनौँ 2 करोड भनौँ के अरे 3 करोड पब्लिकले चाहिँ स्वीकार्नुपर्छ, त्यो चाहिँ उहाँहरूलाई दिएको अधिकार हो भन्ने हो भनेदेखि त छुट्टै अर्थ राख्ला।
हो, उहाँको प्रश्न के हो भने तपाईँहरू यो समस्या समाधानको एउटा सूत्र हुन्छ, सूत्र के हुन्छ भने तपाईँ कि त विधिको विधानलाई मान्नु पर्यो कि त अङ्कगणितलाई मान्नु पर्यो, तपाईँहरू दुइटै मान्न तयार हुनुहुन्न।
तर अहिले विधिको विधान तपाईँले भने जस्तै जित्नेहरू कति पर्सेन्ट हुन्छ तपाईँ सोध्नुहोस् त, उहाँहरूले भोट कतिको पाउनुभयो? जित्ने जतिको भोट कलेक्सन गर्दाखेरि त्यही 25% हुन्छ। 75% चाहिँ पब्लिक बाहिर छ। यो कसले बुझ्ने? यदि उहाँहरूले जित्नुभयो, कति सङ्ख्यामा जित्नुभयो कि 601मा जितेर कुन हुन्छ? 3 करोड पब्लिकमा जित्नु पऱ्यो कि अब यदि त्यस्तै कुरा गर्ने हो भने, जबकि उहाँहरूले जब भोट जसले सङ्घीय समाजवादीले जुन खालको मुद्दा उठाए, हामीले भन्यौँ जातीय जनसङ्ख्याको अनुपातमा पूर्ण समानुपातिक समावेश हुनुपर्छ। हरेक राज्यको संरचना के अरे भनौँ न राज्यको नेतृत्व गर्ने ठाउँमा चाहिँ जातीय जनसङ्ख्याको आधारमा भइदियो भने कम्तीमा पनि सबैको समावेशी हुन्छ भन्छौँ। त्यो जातीय जनसङ्ख्याभित्र बरु लैङ्गिक र भूगोल
उहाँले भन्नुभयो केही ठालुहरूको अधिकारलाई चाहिँ वर्चस्वलाई कायम गर्नको लागि संविधान संशोधन गर्ने।
हो, उहाँले भने जस्तै कोटाबाट उहाँ आदिवासी जनजातिको मुद्दा रोडमा राखेर मान्ने हुनुभयो। त्यो त अहिले लागू भइरहेछ। हामीले चाहेको के हो त भन्दाखेरि मैले भने 25% भोट ल्याएर यहाँ चाहिँ सबै हामी 601 चाहिँ हामीले जितेका छौँ भन्ने कुरो होइन त। म पनि चुनाव लडेर आएको मान्छे, त्यो ठाउँको पब्लिकको अहिलेको जनम्यान्डेट कस्तो छ भन्ने सन्दर्भमा त फरक कुरा छन् अहिले त, किनकि पहिचान भनेको जसको सवाल उसको नेतृत्व हो। कुनै व्यक्तिले चाहेर त त्यसलाई त बङ्ग्याउने कुरो त हुन्न नि। अन्तर्राष्ट्रियमा पनि के छ भने पहिचान र सामर्थ्यको आधारमा प्रदेश निर्माण गर्ने भन्ने, तर 7 1 2 3 4 5 6 7 लेख्दैमा त्यो पहिचानको आधारमा प्रदेश हुन्छ। जबकि पहिला उहाँहरूको पनि असहमति हुँदै गर्दाखेरि त्यहाँ चाहिँ आयोग बन्यो, राज्य पुनर्संरचना आयोग बन्यो, त्यसमा 10 प्रदेशको खाका ल्याए, पहिला 14 चाहिँ बढी भयो, उहाँहरूकै भनौँ न भाषामा यो चाहिँ बढी भयो, राज्यले चाहिँ भार थाम्न सक्दैन, यो चाहिँ सामर्थ्य हाम्रो सामर्थ्य पुग्दैन भन्नुभयो। त्यसपछि 10 प्रदेशको पहिचानको आधारमा 10 प्रदेशको चाहिँ खाका प्रस्तुत गरेको अवस्था हो। 10 या 14मा भोटिङ गरौँ न त, ठिक छ, 601मै त्यो त हामी स्वीकार्छौँ, किनकि त्यो जनम्यान्डेट हो, जनताको म्यान्डेट हो। त्यो भएको कारणले गर्दाखेरि हामी जनताको जनभावनाकै आधारमा जो जति अहिले उत्पीडनमा परेका छन् आदिवासी जनजाति भनौँ मधेसीसँग किन जोडियो त भन्ने सम्बन्ध जो चाहिँ उत्पीडित।
म अन्त्यतिर छु, अलिक छोट्याएँ।
हजुर हजुर हजुर।
मान्यजी मलाई भनिदिनुहोस् त, उहाँको तर्कहरूलाई सम्बोधन गर्न राजनीति नेतृत्वले चाहिँ तदारुकता देखाउनु पर्दैन?
म उहाँको व्यक्तिगत भनाइसँग म सहमत छु। नेपालको समस्या समाधान गर्नका लागि वार्ता, सहकार्य, समन्वय गर्नुपर्छ भन्ने कुरा हो। तर डेडलक के का लागि? संविधान कार्यान्वयन गर्ने र आर्थिक समृद्धिमा देशलाई लाने अहिलेको प्राथमिकता हो।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.